आज। खगेन। ल, क्वेसन एन्सर मिलाउनु। अब हामी क्वेसन एन्सरबाट गरौँ है आज हामीले। ल, क्वेसन एन्सर मिलाउँ है त। क्वेसन एन्सरमा के छ? तलको विषयसँग सम्बन्धित भएको चित्र छान्नुहोस् भनेर भनेको छ। अब फसु इम्निदा कति नम्बर एन्सर भन्नुहोस् त? भन्नु त कति नम्बर एन्सर?
3 नम्बर।
हो त नि, यति सजिलो छ खै त कति। यो त सजिलो छ है, जसले पनि सबैले मिलाउने चिज हो।
हजुर।
सजिलो छ। अनि त यसले के भनेको भन्नु त? 다음 중 밑줄 부분에 맞는 것을 고르십시오 भनेको के?
तलको अन्डरलाइन गरिएको शब्दलाई मिल्ने छान्नुहोस् भनेको।
अन्डरलाइन गरेको कुरा मा अर्थात् अन्डरलाइन गरिएको भागमा मिल्ने कुरा छान्नुहोस् भने त्यो भनेको अन्डरलाइन गरेको भाग मात्रै हेरे हुन्छ, अरू हतार भयो भने अरू नहेरे पनि हुन्छ, अन्डरलाइन गरेको भाग मात्रै हेरे हुन्छ। छिबी खाका अस खरवास, यसले भन्न खोजेको चाहिँ घर नजिकै भएर हिँडेर आएँ भन्नु खोजेको है यो चाहिँ। त्यसपछि ओनुल फिगोन हास इल्चिक छास, यो आज धेरै थाकेर चाँडै सुते। छिङ्गुरल मान्ना आस छुल्गवसयो, साथीलाई भेटेर रमाइलो गऱ्यौँ या खुसी भयौँ भएँ। नुनी मानी वास छागा माख्यसयो पा हिउँ धेरै परेर के त हिउँ धेरै परेर बाटो जाम अर्थात् गाडी जाम भयो। कुन एन्सर हुन्छ ल भन्नु? कुन मिल्यो?
4 नम्बर।
हो, सबै बोल्नु है, हो है, किनभने यहाँनिर खाका खाका वस हुन्छ, यो हुँदैन। फिगोन हेस हुन्छ, तर यहाँ हास छ, यो पनि हुँदैन। मान्ना स हुन्छ, तर मान्ना आस छ, त्यही भएर यो पनि हुँदैन। त्यही भएर यो चाहिँ ठिक छ। नुनी मानी ओनिका के त नुनी मानी वास हिउँ धेरै परेर गाडी जाम भयो भनेर भन्यो। अब हेर्नु त, 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। 회사가 집에서 아주 डडडट, घरबाट के अरे कम्पनीबाट घर चाहिँ ज्यादै डडडट, त्यसैले छ खुरेस, त्यसैले छनुन मेल खरस छुर्गुनाम्निदा, त्यसैले म दिनदिनै हिँडेर काममा जान्छु। के भयो? 바쁩니다, 가깝습니다, 맛있습니다, 괜찮습니다।
टूको।
맞아요। 바쁩니다 busy छ, नजिक छ, 맛있습니다 मिठो छ, 괜찮습니다 ठिक छ भनेर भने। ल, आन्सर हो घर धेरै नजिक छ, त्यही भएर म के गरेर जान्छु रे, हिँडेर जान्छु रे सधैँ कम्पनी। ल, यसरी योसम्म भयो। अब हेर्नु अझै। ल यो मिलाउनु त, यस्तो ग्राफहरू इक्जाममा आउँछ क्या साह्रै। यस्तो ग्राफ चाहिँ हेर्नै पर्छ ल, धेरै इक्जाममा एउटा मात्रै होइन नि, धेरैवटा आउँछ यस्तो खालको ग्राफ चाहिँ है। अब
मलाई त धेरै पर्ने रहेछ म्याम।
धेरै गाह्रो हुने रहेछ।
केही बुझ्दैन रहेछ यसमा त।
हो, यो ग्राफ त सबसे गाह्रो मलाई पनि लाग्थ्यो पहिले, गाह्रो लाग्थ्यो मलाई पनि, गाह्रै हुन्छ यो ग्राफ चाहिँ, अलिकति माइन्ड लाउनु पर्छ। फेरि यो ग्राफ आउँछ नि, धेरै नै आउँछ कि इक्जाममा, दुई तिनवटा त्यस्तै आउँछ नि ग्राफ, एकदमै आउँछ है ग्राफ चाहिँ फेरि। ल हेर्नु त, 다음 글을 읽고 तलको हरफलाई पढेर 내용과 같은 것을 고르십시오। तलको हरफलाई पढेर उस्तै विषय छान्नुहोस् भनेको यो यो चाहिँ के त क्वेसनमा मिलेको कुरा एन्सर छान्नुहोस् भनेको। 열차 승차권 भनेको के हो? 열차 승차권 भनेको के? Train ticket. Word meaning लेखौँ ल। 열차 승차권 भनेको train ticket. Ticket, ticket, ticket त हुँदैन, टिकट पो हुन्छ त शुद्ध भाषा त टिकट। ल, 열차 भनेको ट्रेन, अनि त्यसपछि 승차권 भनेको टिकट भइहाल्यो। के त ट्रेनको टिकटलाई 열차 승차권 भयो। अनि 승차 일자 चाहिँ 2025 7 महिनाको 8 तारिक 화요일 भनेको मङ्गलबारको टिकट रहेछ। 일자 भनेको मिति, 일자 भनेको मिति, यो भनेको चाहिँ त्यो दिनको टिकट हो। त्यसपछि सौलबाट चाहिँ बुसानसम्म जाने टिकट रहेछ। अनि यो चाहिँ सौलमा चाहिँ 11 बजेर 50 मिनटमा चाहिँ 출발 हुन्छ। 출발하다 भनेको के हो? प्रस्थान गर्नु, यहाँबाट हिँड्नु। हिँड्ने समय 11:50, पुग्ने समय चाहिँ 2 बजेर 30 मिनटमा पुग्ने रहेछ बुसान। यो हेर्नु हामीले। त्यस पछाडि यो 열차 정보, यो ट्रेनको चाहिँ जानकारी चाहिँ केटिएक्स ट्रेन रहेछ, यो नम्बर भयो। त्यसपछि होछा 번호, होछा 번호, यो होछा भनेको चाहिँ ट्रेनको डब्बा नम्बर भनेर बुझ्नु, लेख्नुहोस् न। ट्रेनको होछा भनेको चाहिँ है, ट्रेनको डब्बा, डब्बा, होछा भनेको ट्रेनको डब्बा भन्नुहोस्। ट्रेनको डब्बा नम्बर चाहिँ 5 नम्बर रहेछ, यो 5 नम्बर रहेछ। त्यसपछि 좌석 भनेको सिट नम्बर, 좌석 भनेको सिट, 번호 भनेको नम्बर, सिट नम्बर चाहिँ 7A रहेछ। अनि त्यसपछि 타는 곳 번호는 역에서 확인하시기 바랍니다 भनेको चाहिँ चढ्ने ठाउँ चाहिँ को नम्बरहरू चाहिँ के त ट्रेन स्टेसनबाट के गरिदिनुहोस् अरे, 확인 चेक जाँच गरिदिन हुन अनुरोध छ भनेर भने। त्यसपछि यो 승차को 요금, 요금 भनेको के त भाडा, टिकटको भाडा चाहिँ कति रहेछ? पाँच के त 59,800 भनेको 59,800 वन, 59,800 वन चाहिँ यसको 요금 रहेछ, प्राइस रहेछ। ल अब हेरौँ ल यहाँ माथि के भनेको छ। ल यति हामीले हेरेपछि वर्ड मिनिङ ल हटाइदिएँ मैले। 1 नम्बरमा 기차 타는 곳은 5번입니다। Train चढ्ने ठाउँ चाहिँ 5 नम्बर हो। अरे यो मिल्यो कि नै?
मिलेन।
मिलेन। यो त ठाउँ भनेपछि नम्बर भन्ने नै हुँदैन एक त, त्यही भएर मिलेन। 화요일에 부산으로 가는 기차입니다। मङ्गलबार चाहिँ बुसानतिर जाने ट्रेन हो। यो मिल्छ?
मिल्छ है म्याम।
हो, यो मिल्छ। हेरी अब 기차는 오후 2시 30분에 출발합니다। Train चाहिँ 오후 भनेको के त? पिएममा 12 बजे पछाडिको समय, पिएममा चाहिँ 2 बजेर 30 मिनटमा चाहिँ ट्रेन त्यहाँबाट हिँड्छ, के त प्रस्थान गर्छ। यो मिल्यो? होइन।
मिलेन।
मिलेन। 도착합니다 चाहिँ हुन्छ। यो चाहिँ 출발하다 भनेको यो प्रस्थान गर्नु, यो चाहिँ 도착하다 हो। यो 도착하다 भनेको चाहिँ के हो त भन्दाखेरि पुग्नु, त्यहाँनिर पुग्नुलाई 도착하다, त्यो मिलेन। अनि 기차 त्यो भयो। 기차표의 가격 6만 원 넘습니다। Train टिकटको मूल्य चाहिँ 60,000 वन भन्दा बढी छ, हो कि होइन? 60,000 वन भन्दा बढी छ त?
छैन।
हो, एन्सर कुन भयो? एन्सर यो भयो। सजिलो छ एन्सर। ल यो यसरी पढियो है हामीले। अनि त्यसपछि यहाँनिर हेर्न त तलको 다음 글을 읽고 तलको हरफलाई पढेर 내용과 같은 것은 고르십시오. विषयसँग उस्तै भएको कुरालाई छान्नुहोस् भनेर भन्यो। अब हेर्नु त यहाँनिर 한국은 KTX, SRT와 같은 고속 열차와 새마을호, 무궁화호 등과 같은 일반 열차가 있습니다. यो त किताबकै हरफ हो है माथि। कोरियामा चाहिँ KTX, SRT जस्ता एक्सप्रेस ट्रेन र के त सेमाउल हो, यो नाम भयो, ट्रेनको नाम भयो, र मुगुवा हो, यो पनि ट्रेनको नाम, इत्यादि जस्ता साधारण ट्रेन छन्। 고속 열차는 요금이 좀 비싸지만 일반 열차보다 빠르고 편리합니다. एक्सप्रेस ट्रेन चाहिँ के त भाडा अलिकति महँगो भए तापनि, VST plus 지만 भनेको यता पनि भनेर पढेछौँ। 비싸지만, VST plus 지만 भनेको यता पनि, भाडा महँगो भए तापनि साधारण ट्रेनभन्दा छिटो र सजिलो छ, सजिलो हुन्छ। 서울에서부터 한국의 최남단 도시인 부산까지 2시간 반 좀 반 걸립니다. अब 2시간 반 좀 걸립니다. यहाँ हेर्नु है के भन्छ भन्दाखेरि सोलदेखि चाहिँ कोरियाको चाहिँ अधिकतम दक्षिणी भागको सहरको दक्षिणी भाग सहर चाहिँ को कुन ठाउँ भन्दा बुसानसम्म चाहिँ 2 घन्टा आधा लाग्छ। कहाँदेखि अरे? सोलदेखि बुसानसम्म 2 घन्टा आधा लाग्छ। 기차를 이용할 때 인터넷이나 모바일 앱 통해 के गर्न सकिन्छ? मार्फत चाहिँ 표 예매할 수 있습니다. बुकिङ 예매하다 भनेको बुकिङ गर्नु भनेर हिजै लेखेको छौँ है हामीले। ट्रेन प्रयोग गर्दा चाहिँ इन्टरनेट अथवा मोबाइलको एप्लिकेसनद्वारा चाहिँ टिकट बुकिङ गर्न सकिन्छ भनेर भन्यो। ल अब तलको मिल्ने कुरा छान्नुहोस् है। 새마을호의 요금이 KTX보다 비쌉니다. सेमाउलको चाहिँ भाडा चाहिँ KTX भन्दाखेरि के छ, महँगो छ भनेर भन्छ। यो मिल्यो कि नै? मिल्यो कि
मिलेन म्याम, मिलेन।
अब अर्को पनि हेर्नु। 새마을호와 무궁화는 고속 열차입니다. यो दुईटा चाहिँ सेमाउल र मुगुम्वा चाहिँ के हो अरे? 고속 열차 भनेको चाहिँ एक्सप्रेस ट्रेन अरे। यो हो त? हो कि होइन? यो चाहिँ यहाँ यस के भनेको छ, सेमाउल र मुगुम्वा चाहिँ 일반 열차, साधारण 열차 हो, 고속 열차 होइन भनेर भन्छ।
होइन।
अनि त्यसपछि अर्को के छ? मोबाइल एप इ용하면 अर्थात् 이용해서 기차표 살 수 있습니다. मोबाइलको एप्लिकेसन प्रयोग गरेर चाहिँ ट्रेन टिकट किन्न सकिन्छ। मिल्यो?
मिल्यो।
मिल्यो।
मिल्यो म्याम।
서울에서 일반 열차를 타면 सोलबाट चाहिँ साधारण ट्रेन चढ्यो भने के त 3시간 안에 부산에 도착합니다. सोलबाट चाहिँ साधारण ट्रेन चढ्यो भने 3 घन्टाभित्रमा बुसान पुगिन्छ, हो कि होइन? साधारण 열차 होइन, 고속 열차 चढ्यो भने मात्रै पुगिन्छ।
होइन।
यो पनि होइन। एन्सर कुन भयो?
3।
त्यो भयो। ल यहाँ हेर्नु त, यो 도착하다 यहाँ एउटा कुरा 출발 यो याद गर्नु ल, 출발하다 प्रस्थान गर्नु र 도착하다 यो मिनिङ याद गर्नु। 도착하다 के गर्नु? पुग्नु।
पुग्नु, त्यो ठाउँमा पुग्नु, यति दुईटा मिनिङ याद गर्नुहोस् है तपाईँ। 출발하다 प्रस्थान गर्नु, त्यहाँबाट ट्रेन हिँड्नुलाई चाहिँ 출발하다, पर उसको स्टेसनमा गन्तव्यमा पुग्नुलाई चाहिँ 도착하다। यति दुईटा मिनिङ पनि याद गर्नुहोस् है। त्यसपछि ल त्यसपछि अब हामी कहाँ जाउँ भन्दाखेरि ल लिसनिङमा जाउँ। अब हामी लिसनिङ गरौँ है। खगेन्द्र बोल्न मिल्छ? नबोल्ने मिल्दैन भने नबोल्नुहोस्, ठिक छ, बुझ्छु मैले। अहिलेसम्म वेटिङ रुममा हो कि त मैले एक्सेप्टै गरेको थिइनँ कि क्या हो खगेन्द्रलाई त। ठिकै छ, छुट्यो भने भिडियो हेर्नु। 87 track number.
1번. 이 기차는 어디에서 출발합니까?
भनेको के? 이 기차는 어디에서 출발합니까 भन्यो। यो ट्रेन कहाँबाट प्रस्थान गर्छ अरे क्वेसनले यो भन्छ। अब एन्सर सुन्नु ल, मतलब वार्तालाप सुन्नु अनि एन्सर भन्नु।
우리 열차는 6시 57분에 서울역을 출발해 대전역까지 가는 KTX 233호 열차입니다. 가지고 계신 승차권을 확인해 주시기 바랍니다.
पत्ता लाग्नु भयो एन्सर?
4 नम्बर हो।
4 number.
C57 1번. 이 기차는 어디에서 출발합니까? 우리 열차는 6시 57분에
우리 열차는 6시 57분에 भनेको हाम्रो ट्रेन चाहिँ 여섯 시 भनेको 6 बजेर 오십칠 भनेको 47, ओ के त 57, 오십 भनेको 50 र 칠 भनेको 7, के त 57 मिनटमा चाहिँ
서울역을
서울역तिर चाहिँ के गर्छ? प्रस्थान गर्छ।
출발해 대전역까지 가는 KTX 233호
के त केटिएक्स चाहिँ अरे 233 बनाएको नम्बर चाहिँ थेजनसम्म जाने भन्यो। थेजनसम्म जाने। 대전까지 가는 KTX 233호 열차입니다 भनेको 233 नम्बरको ट्रेन हो।
열차입니다. 가지고 계신 승차권을 확인해 주시기 바랍니다.
तपाईँसँग भएको ट्रेन टिकट चाहिँ चेक जाँच गरिदिनु हुन अनुरोध गर्दछु। ल, कति नम्बर? एन्सर थाहा भयो अब? अझै थाहा भएन? 우리 열차는
3 number.
थेजनसम्म भनेको छ नि त, थेजनसम्म भनेको छ, एन्सर यही नै हो। ल अर्को सुन्नु है।
2번. 목적지까지 비행 시간은 얼마나 됩니까?
ल, 목적지 भनेको के त? 목적지 भनेको गन्तव्य स्थल, गन्तव्य स्थल, गन्तव्य स्थलसम्म, 까지 भनेको सम्म, गन्तव्य स्थलसम्म 비행 시간 얼마나 됩니까 भनेको गन्तव्य स्थलसम्म चाहिँ प्लेनको समय कति समय लाग्छ, कति टाइम लाग्छ गन्तव्यसम्म पुग्नको लागि भनेको।
이 비행기는
하노이에서 인천까지 가는 한국항공 754편입니다.
ल, 이 비행기는 하노이에서 인천까지 가는 한국 항공 700 कति भन्यो? 54편입니다 भनेको चाहिँ यो प्लेन चाहिँ हानोई भनेको यो भियतनामको हानोई भन्ने ठाउँ हो क्या, भियतनाममा पर्छ। भियतनामको राजधानी नै हो सायद हानोई भने हो, भियतनामको राजधानी हानोईबाट चाहिँ इन्छनसम्म जाने चाहिँ 754 नम्बरको के हो अरे, प्लेन हो भन्छ।
목적지인 인천공항까지 약 4시간 20분 걸릴 것으로 예상됩니다.
ल, अब एन्सर कति नम्बर भन्नु भनिसक्यो। उसले के भन्यो? 목적지인 인천 공항까지 약 4시간 20분 걸린 것으로 예상됩니다. भनेको चाहिँ कति?
4।
맞아요. के भन्छ भन्दाखेरि 목적지सम्म चाहिँ 목적지को 인천까지 약 4시간 20분 4 घन्टा 20 मिनट 걸린 것으로 예상됩니다. 4 घन्टा 20 मिनट लाग्ने चाहिँ के गर्छ अरे, योजना छ भनेर भन्छ। त्यही भएर एन्सर यो। ल, अब अर्को हेर्नु, तलकोलाई अर्कोले के भन्छ क्वेसनले, तलको सुनेर 물음에 알맞은 대답을 고르십시오. प्रश्नमा मिलेको कुरा छान्नुहोस् रे। 회사가 집에서 멀어요. यो आफै भन्नु ल।
3번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 회사에서 기차역까지 어떻게 가요?
1. 회사가 집에서 멀어요. 2. 기차역에서 버스를 탔어요. 3. 지하철 2호선을 타고 가요. 4. 날씨가 좋아서 걸어왔어요.
ल, कति नम्बर एन्सर चिन्नुभयो? क्वेसनले के भन्छ?
तिन नम्बर।
हजुर?
3 नम्बर है।
맞아요. 회사에서 역까지 어떻게 가요? भन्छ। कम्पनीदेखि ट्रेन स्टेसनसम्म कसरी के त जान्छौ रे? भूमिगत रेल 2 नम्बर लाइन चढेर जान्छु भनेर भन्छ। ल, दुई के त, अब अर्को हेरौँ। तलकोलाई सुनेर 이어지는 말로 가장 알맞은 것은 고르십시오. तलको कुरालाई के अब मिल्ने कुरा छान्नुहोस्, 알맞은 것을 मिल्ने कुरा छान्नुहोस्। अब 오늘도 पहिले पढ्नुपर्छ है एन्सर पहिले, अनि मात्रै त्यसपछि के गर्ने, एन्सर दिने। 오늘도 버스를 타고 왔어요. आज पनि बस चढेर आएँ। 저는 매일 지하철로 출근했어요. म दिनदिनै भूमिगत रेलद्वारा चाहिँ के गर्ने, 출근해요. भूमिगत रेलबाट चाहिँ कम्पनीमा जान्छु, काममा जान्छु। 여기서 잠깐만 기다려 주세요. यहाँ एकछिन पर्खिदिनुहोस्। 지하철역은 없고 ट्रेन स्टेसन चाहिँ नै छैन। 버스 정류장은 있어요. Train station चाहिँ छैन, बस स्टप चाहिँ छ भनेर भन्यो। ल, अब सुन्नु ल। कति 5, 4देखि 5 नम्बरको।
4번부터 5번까지. 다음을
4 र 5को एउटै क्वेसन रहेछ, के त क्वेसन रहेछ। 회사까지 어떻게 가요? 내일 일찍 올 수 있어요? 비가 와서 차가 막혔어요. 지하철로 के त 갈아타고 왔어요.
듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 4번.
4 नम्बर।
근처에 지하철역이 있어요?
1. 오늘도 버스를 타고 왔어요. 2. 저는 매일 지하철로 출근해요. 3. 여기에서 잠깐만 기다려 주세요. 4. 지하철역은 없고 버스 정류장은 있어요.
कोही ल एन्सर कति नम्बर?
4.
4 नम्बर।
근처에 नजिकै के भने 기차역, के त 지하철역 있어요? नजिकै चाहिँ भूमिगत रेलको ट्रेन स्टेसन छ भनेर भन्यो।
ट्रेन।
त्यसपछि उसले भन्छ भूमिगत रेल चाहिँ छैन, बस स्टप चाहिँ छ भन्छ। अब अर्को।
5번. 다라 씨, 오늘 회사에 왜 늦었어요?
1. 회사까지 어떻게 와요? 2. 내일 일찍 올 수 있어요? 3. 비가 와서 차가 막혔어요. 4. 지하철로 갈아타고 왔어요.
ल।
3.
एन्सर कति?
3.
3।
3 हो।
हजुर म्याम।
तारा씨는 왜 회사에 늦었어요? आज काममा किन ढिलो गर्यौ भन्यो। पानी आएर गाडी जाम भयो, त्यही भएर ढिलो गरेँ भनेको हो। ल। औ च्याप्टर 13 पुगिसकेको हामी। च्याप्टर 13। ल।